यसको मैले अघि भर्खर एउटा स्टोरी एउटा रेकर्ड गरेर फेसबुकतिर पनि हालेको थिएँ।
ठिक छ, ठिक छ, सुनाउनु, सुनाउनु।
भन्छु ल।
ल।
एक दिन यस्तो पनि होला जहाँ बिहानको घाम झ्यालमा पर्दैन, सिधा मनमा नै झर्छ र मनले पहिलो पटक हल्का मुस्कान बनाउँछ। एक दिन यस्तो पनि होला जहाँ तिम्रो सम्झना दुखाएर जस्तो नभई एक पुरानो मिठो गीत जस्तै लाग्ला, सुन्दै जाँदा आत्मामा शान्ति थपिने। एक दिन यस्तो पनि होला जहाँ पुराना घाउहरूले सिकायत नगर्ने, बरु भन्छन् हामीले तिमीलाई खस्न होइन उठ्न सिकाएका थियौँ। एक दिन यस्तो पनि होला जहाँ म आफ्नो हात हेर्छु र महसुस गर्छु, यी हातहरू अधुरो सपना अड्याउन होइन पुरा गर्न जन्मेका थिए। एक दिन यस्तो होला जहाँ ढुकढुकी न त विगतमा अड्किन्छ न त भविष्यको डरमा, बरु आजको धड्कनमा शान्तसँग बगिरहन्छ। एक दिन यस्तो पनि होला जहाँ तिमी बिर्सेका याद होइनौ, बरु एउटा अध्याय जसले मलाई जीवनका धेरै गहिरा अर्थहरू सिकायो। एक दिन यस्तो पनि होला जहाँ आकाङ्क्षा भयसँग झगडा गर्दैन, बरु हात्तीमालो गरी नयाँ बाटो खोल्छ। एक दिन यस्तो होला जहाँ मैले आफैलाई पहिलो पटक पूर्ण महसुस गर्छु, अरूले दिएको प्रेमले होइन, आफ्नै सासले बाँचिरहेको जीवनले। एक दिन यस्तो पनि होला जहाँ मेरा आँखा आकाशतर्फ हेर्दा खालीपन होइन, सम्भावनाहरू देख्छन्। एक दिन कसो नहोला र जहाँ हृदयले भन्छ अब तिमी तयार छौ, अब तिमीले अघि बढ्नै पर्छ, किनकि अगाडि धेरै प्रकाश छ। एक दिन यस्तो पनि आउँछ जहाँ विगत छाया बन्न छाड्छ र भविष्य उज्यालो बन्न थाल्छ। यसै दिनको प्रतीक्षा गर्दै हामी बाँचिरहेका छौँ, थोरै थोरै गर्दै, अज्ञात पगाल्दै, आशा सिच्दै र मनलाई भन्छौँ एक दिन अवश्य पनि कसो नहोला र। यतिलाई हो।
नाइस नाइस नाइस, ठिक छ, ठिक छ।